फ्रेन्ड्स, के तपाईलाई थाहा छ मान्छे मृत्युपछि कहाँ पुग्छ? सायद धेरैले भन्ने कुरा यही हो, या त स्वर्ग पुग्दछ या त नर्क पुग्दछ। तर नर्क पुग्ने मानिसहरूले कस्तो प्रतिक्रिया दिन्छन् त? यही विषयमा आधारित छोटो स्टोरी आजको यस सोसल ड्राइभर युट्युब च्यानलमा राख्दैछौँ। सो फ्रेन्ड्स, म सचदेव छेत्री तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दछु र म सचदेव छेत्रीसँगै सुरु गरौँ आजको यो विषय। एउटा मान्छे मृत्युपछि नर्क पुगेछ। त्यहाँ प्रत्येक व्यक्तिलाई कुनै पनि देशको नर्कमा जाने छुट रहेछ। त्यो व्यक्ति सबभन्दा पहिले अमेरिकाको नर्कमा पुगेछ। ढोकामा उभिएको पालेलाई त्यो व्यक्तिले सोधेछ, अमेरिकाको नर्कमा कस्तो सजाय हुन्छ? पालेले जवाब दिएछ, सबभन्दा पहिले 1 घन्टा इलेक्ट्रिकल कुर्सीमा राखेर करेन्ट लगाइन्छ, त्यसपछि किल्ला नै किल्ला भएको ओछ्यानमा अर्को 1 घन्टा सुताइन्छ र त्यसपछि तपाईँको घाउ नै घाउ भएको पिठ्यौमा 50 कोर्रा हानिन्छ। उक्त कुरा सुनेर डराएको त्यो व्यक्ति रुस, चीन, ब्रिटेन, फ्रान्स आदि देशको नर्कमा कस्तो सजाय दिँदा रहेछन् भनेर बुझ्दै हिँडेछ। उसले सबै देशको नर्कमा अमेरिकाको नर्कमा जस्तै सजाय दिन्छ भन्ने कुरा थाहा पाएछ। बुझ्दै जाँदा नेपालको नर्कमा जाने मानिसहरूको निकै लामो लाइन देखेछ। भित्र पस्न मानिसहरू तछाड मछाड गरिरहेका रहेछन्। त्यो मानिसलाई लाग्यो नेपालको नर्कमा पक्कै सजाय कम हुँदो रहेछ र सबै भित्र पस्न खोजिरहेका छन्। अनि उसले ढोकामा बसेको पालेसँग सोधेछ, यहाँ कस्तो सजाय हुन्छ? पालेले यहाँ पनि अरू देशको नर्कमा जस्तै सजाय हुन्छ भनेर भनेछ। त्यो मानिसले फेरि सोधेछ, सबै देशको नर्कमा उस्तै सजाय हुने भए नेपालकै नर्कमा किन यस्तो भिड? पालेले जवाफ दिँदै भनेछ, यहाँ इलेक्ट्रिकल कुर्सी त छ, तर लोडसेडिङका कारण बिजुली छैन। ओछ्यानबाट सबै किल्लाहरू चोरी भइसकेका छन्। कोर्रा हान्ने कर्मचारी ढिलो आउँछन् र एक कोर्रा हानेर 50 लेख्छन् अनि घरतिर जान्छन्। त्यसैले यहाँ यत्रो भिड। नवीन रायमाझीको फेसबुकबाट साभार गरिएको हो। फ्रेन्ड्स, तपाईँलाई आजको यो विषय कस्तो लाग्यो? यदि केही भन्नु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, हामी अर्को भिडियोमा मिल्नेछौँ। So see you soon.